नेपाली झन्डा जो एकीकरणको बेलादेखि राखिएको झन्डा र ढाकाको टोपी देखेपछि नेपाल सरकारको सातो पुत्लो अंशले ठाउँ छोड्छ, राजावादी आयो भनेर आफै भाग्छ र हजारौं सङ्ख्यामा पुलिस लगाएर समात्न थाल्छ। त्यो अब राजावादी जागिसकेको छ। राजावादीले अब कुनै पनि कार्यक्रममा भित्थोल्न आउँछ र नराम्रो व्यवहार देखाउँछ भने अब छोड्नेवाला छैन। हिजोसम्म श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारले शान्तिपूर्ण गर, यस्तो काम गर्नुहुन्न भन्ने व्यक्ति वक्तव्य दिएको कारणले गर्दा हामी स्वयं राजाको लिगेसी, राजाले बोलेको वक्तव्यलाई शिरोपर्य गरेर हिँडेको अवस्थामा यिनीहरूले हेप्दै गए। त्यो कारणले हामी अब जाग्नु जरुरी छ। हामी जाग्छौँ। दुलोमा लुकेर बस्ने त्यस्तालाई प्रधानमन्त्री भनिन्छ, त्यस्ता चोर हो, घाती हो, ती त देशघाती देशद्रोही मान्छु म उहाँहरूलाई। नेपालमा राज संस्था किन आवश्यकता छ भन्ने कुराहरू उहाँहरूले बुझ्नु भएको छैन। 10 जना मात्रै भए नि हुन्छ, धेरै चाहिँदैन।
10 जना भए पनि हामी राजा फर्काउँछौँ भन्नेमा हो।
पक्कै त 10 जना योद्धा चाहिन्छ। 10 जना वीर योद्धा भयो भने हामीलाई धेरै चाहिँदैन। तर तपाईँ अब ढिला आइपुग्नुभयो, कम देख्नुभयो, त्यति मात्रै हो।
तपाईँहरूको कार्यक्रम
कसरी फर्किन्छ राजा 10 जना भएर?
हजुर,
10 जना जनता सडकमा आएर राजा फर्किन्छन्?
10 जनाले कसरी ल्याउनुहुन्छ राजा
10 जनाले 10 10 जना जोड्दै जाने हो सर। हिजो कतिजना थियो? हिजो यही च्यानल आइरहँदाखेरि तपाईँहरू नै अघि पछाडि हुँदाखेरि हामी 5 जना हुन्थ्यौँ होइन र? 5 जनाबाट अहिले लाखौँ लाख मान्छे जोडिन थालिसके। त्यो कुरा तपाईँहरूले हेर्नु भएको छै छैन?
भनेको सुरुवात 5 जनाबाट गर्नुभयो, अहिले लाखौँ पुगिसक्नुभयो।
लाखौँ पुगिसके त। तपाईँको हिजोकै आन्दोलनमा हेर्नुहोस्, जस्तो नुवाकोट आन्दोलनमा हेर्नुहोस्, अस्तिको आन्दोलनमा हेर्नुहोस्, हर दिनको आन्दोलनमा मान्छे त झन् दिन प्रतिदिन थपिरहेको देखिरहनु भएको छ त।
तपाईँहरू राजा चाहिँ ल्याउन सक्नुहुन्न, आन्दोलन मात्रै गर्नुहुन्छ, के हो यो?
ए पहिला राजा ल्याउन नसक्ने होइन, राजाको उद्देश्य के हो पहिला त्यो बुझ्नु पर्यो।
भनेको तपाईँहरूले राजाको उद्देश्य बुझ्नु भएको छैन क्या हो?
जनतालाई बुझाउने कोसिस गर्दैछौँ हामी। राजाले जुन कुनै पनि रक्तपातविहीन जनता मारेर होइन, जनताको भावना बुझेर शान्तिपूर्ण तरिकाले राजा आउन चाहेको कारणले गर्दा हामीले साई युवा शक्ति नेपालका कुनै पनि कार्यक्रममा ढुङ्गा हान्ने काम पनि गरेका छैनौँ।
शान्तिपूर्णबाट आउन चाहनुहुन्छ,
मेरो राजा मेरो देशले के चाहन्छ त्यो अनुसार हामी चल्छौँ।
तर चैत्र 23 गतेमा त भयो।
चैत्र 23 गतेमा हामी त्यसको कार्यकारी त थिएनौँ।
अघि तपाईँकै अध्यक्षले भन्नुभयो त्यहाँ त हामीले लाखौँ जनता लिएर गएको थियौँ भन्ने हुन्थ्यो,
लाखौँ जनता त उहाँको आह्वानमा उहाँले हामीसँग सपोर्ट माग्नुभयो, हामीले लिएर गयौँ।
पत्रकारको समेत ज्यान गएको छ त्यहाँ।
पत्रकारको ज्यान गएको छ त खुल्ला छानबिन गरोस् भनेर हामी बारम्बार मागिरहेछौँ। तर तपाईँ पत्रकार साथीहरूले पनि त्यसको छानबिन होस् भनेर माग्नुहोस्, हामी त्यसमा तत्पर रहनेछौँ। हामी जेनजीको मागसहित लिएर अगाडि बढिरहेका छौँ अहिले यतिखेर। यदि सक्दैन भने यो सरकारले सक्दैन भने सरकारबाट छोडोस्, हामी गएर निष्पक्ष रूपले हामी कारवाही गर्न तयार छौँ।
भनेको जेनजी भनेको तपाईँहरू एमाले काङ्ग्रेसलाई कारबाही गर्नको लागि साई युवा शक्ति नै पर्याप्त छ भन्दै हुनुहुन्छ।
मजासँग जसले गल्ती गर्छ त्यो मान्छे आफै चुक्छ, धेरै समूह चाहिँदैन। जसले सही बाटोमा हिँड्छ त्यो मान्छे एकजनामा हुन्छ, तर त्यसमा धेरै मान्छे जोडिया हुन्छ। यो कुरा बुझ्न जरुरी छ। यहाँ
तर महेश बस्नेतले त 5 लाख उतार्छु भनेका थिए, 5 लाखै त उतार्न सकेनन् होला, तर पनि उहाँले जति देखाउनु भयो नि उहाँको तागत तर देखियो हामीले भक्तपुरमा।
उहाँ तपाईँहरूले तागत देख्नुभयो, तर मैले चाहिँ बेतागत देखेँ। त्यही दिन मेरो कार्यक्रम नुवाकोटमा थियो। मेरो नुवाकोट जस्तो ठाउँबाट बसमा 35वटा बस सानो ठुलो बसमा हालेर बलचौबाती कहाँ जाने भनेर थाहा छैन। तपाईँहरू मिडियामा सुनिरहेको छु मैले। एउटा लेडिजलाई सोध्दै हुनुहुन्थ्यो, तपाईँ के को लागि आ भन्दा, खोइ हामीलाई त घुम्न भनेर लिएर आयो, हामी त हा गरेर हाँसेको छ। अब त्यस्तो खालको वातावरण हामीले गर्न चाहँदैनौँ। हामी कठोर देशभक्त, राष्ट्रभक्त, राजाप्रेमी व्यक्ति हामी स्वयं आफैले खडा गरेर, हामी स्वयं आफै लागेर हामी त्यस्तो खोइ के को लागि आयो भन्ने वातावरण नबनेर भयो
तपाईँहरू गाडीमा त्यसरी मान्छे ल्याएर घुम्न जाउँ भनेर कार्यक्रममा ल्याउन चाहनुहुन्न तपाईँहरू।
हामीहरू चाहँदैनौँ। हामी रक्सी पनि खुवाउन सक्दैनौँ, हामी के अरे मासु भात पनि खुवाउन सक्दैनौँ, हामी जनतालाई झुटा आश्वासन दिएर हामी लिएर हिँड्न पनि चाहँदैनौँ। हामी जे छ यथार्थ धरती टेकेर हाम्रो अहिले धर्म संस्कृतिलाई सम्झेर, हाम्रो देशको परिवेशलाई, माटोलाई सम्झेर हामी यो कारणले जाँदैछौँ, तपाईँहरू इच्छुक छ कि छैन भनेर प्रत्येक जनताको कान कानमा पुर्याउन हामी गाउँ गाउँ छिरिरहेको अवस्था तपाईँहरूलाई अथावत नै छ।
केही समय अगाडि तपाईँहरूले बिजुली बजारमा कार्यक्रम गर्ने भनेर तय भयो, तर त्यहाँनिर तपाईँको दुई चारजना राजाबाती देख्ने बित्तिकै पुलिसले अठ्याएर लगो।
यस
के हो यो खास वास्तविकता?
अचम्मको कुरो त तपाईँहरूलाई सर्वविदित होला, नेपाली झन्डा जो एकीकरणको बेलादेखि राखिएको झन्डा र ढाकाको टोपी देखेपछि नेपाल सरकारको सातो पुत्लो हंसले ठाउँ छोड्छ, राजावादी आयो भनेर आफै भाग्छ र हजारौँ सङ्ख्यामा पुलिस लगाएर समात्न थाल्छ। त्यो बेलामा नि मलाई समातेकै हो। यिनीहरूको सातो गएको छ, यिनीहरूलाई सातो बोलाउनु पर्ने अवस्था छ। अब राजावादी जागिसकेको छ। राजावादीले अब कुनै पनि कार्यक्रममा भित्थोल्न आउँछ र नराम्रो व्यवहार देखाउँछ भने अब छोड्नेवाला छैन। हिजोसम्म श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारले शान्तिपूर्ण गर, यस्तो काम गर्नुहुन्न भन्ने व्यक्ति वक्तव्य दिएको कारणले गर्दा हामी स्वयं राजाको लिगेसी, राजाले बोलेको वक्तव्यलाई शिरोपर्य गरेर हिँडेको अवस्थामा यिनीहरूले हेप्दै गए। त्यो कारणले हामी अब जाग्न जरुरी छ, हामी जाग्छौँ, तर फेरि आगोजानी गर्ने होइन है। हाम्रो उद्देश्य आगोजानी गर्ने होइन, कसैको ढुङ्गामुढा गर्ने होइन, कसैलाई क्षति पुर्याउने होइन, तर हाम्रो बाटोमा कसैले काँडा लाउन खोज्छ भने हामी उसलाई छोड्नेवाला छैनौँ।
तपाईँहरूको शान्तिपूर्ण आन्दोलनमा त सरकारले दमन गरिरहेको छ। तपाईँहरू दुई चारजनालाई त भेला भएर राम्रोसँगले कार्यक्रम गर्न दिएको छैन। तपाईँहरू राजा ल्याउन सक्नु होला त?
सत्य र सधैँ तितो हुन्छ, सत्यको बाटो जो हिँड्छ फगत एक्लै हुन्छ, तर एकबाट दुई, दुईबाट तिन गर्ने क्षमता राखेर हामी आएका हौँ। एक दुईजना 10 हजारजनालाई समात्दैमा, दुई चारजना जम्मा गरेर लखर्दैमा हामी पछि हट्नेवाला छैन। त्यो बेलामा पनि त्यत्रो सयौँ प्रहरी हुँदा पनि हामीले 3 बजेसम्म उहाँहरूलाई घुमाएकै हो, लडाएकै हो। हामी डराउनेवाला छैनौँ। हामी हात खुट्टा भाँच्न जाने होइन। हाम्रो सिद्धान्तलाई, हाम्रो आदतलाई, हाम्रो जुन माग छ राज संस्था पुनर्स्थापना गर्ने जुन माग छ त्यो मागलाई हामी पुरा गरेरै छोड्नेछौँ। जसरी नै पुरा गर्छौँ, हामी भागेर होइन, हामी लडेर होइन, तर उहाँहरूलाई हात खुट्टा भाँचेर होइन, लड्न त हामी लड्छौँ, रोड सङ्घर्षबाटै राख्छौँ हामी। यदि उहाँहरूले त्यो चाहँदैनन् भने हामीले भनिराखेका छौँ, अहिले पुनः संसद पुनर्गठन गर्ने कुरा आइरहेको छ, चुनावको कुरा आइरहेको छ। यो गर्यो भने देशमा रक्तपात हुन्छ। योभन्दा अगाडि पनि मैले यही मिडिया मार्फत भनिसकेका छु।
भनेको तपाईँहरू चुनाव पनि हुन दिनुहुन्न, संसद के अरे पुनर्स्थापना पनि हुन दिनुहुन्न तपाईँहरू।
नो, हुनु हुँदैन। किन हामीले दिँदैनौँ भन्दा हामी हाम्रो अधिकार हाम्रो अहिले यतिखेर नेपाली जनतामा छ। नेपाली जनता मार्नलाई होइन, हामीले नेपाली जनतालाई बचाउनको लागि त्यो कारण हामी खोजिरहेका छौँ। उहाँहरू नै भनिरहेछ, अहिले सरकारमै बस्ने सुशीला कार्की को चाहिँ सरकारले नै भनिरहेछ कि 500 हतियार बाहिर छ, 1100 कैदी समात्न सकिया छैन भन्दै गर्दा यो अवस्थामा उनीहरूले चुनाव गराउँछ भने हतियारको आँखा हुँदैन। एउटा हतियारको विशेषता तिनलाई थाहा छैन, मलाई थाहा छ। एउटा थ्री नटले 500 गजसम्म मार्क गर्ने हतियार हो। के सेना परिचालन गर्दैमा 500 गजमा सेना बस्या हुन्छ? अनि त्यो जिम्मेवारी कसले लिन्छ, कसले लिने? हिजोको जेनजी आन्दोलनमा मरेका ती मेरो छोराछोरी, मेरो भाइ बहिनीलाई अहिलेसम्म जिम्मा लिन नसक्ने केपी ओली जस्ता फटाले त लिन सकेका छैन, सुशीला कार्कीले लिन सक्छ?
केपी ओली त एमालेको फेरि।
आएको उहाँहरूकै लागि मात्र केन्द्रीय स्तरमा उहाँको लागि, उहाँको पार्टीको लागि अध्यक्ष हो, मेरो लागि होइन। हामी जनताको लागि यदि थियो, प्रधानमन्त्री थियो अथवा अध्यक्ष थियो भने अस्तिका दिन जेनजी मर्दाखेरि एउटा वक्तव्यसम्म ननिकालेर पुलिस र त्यही पुलिसलाई हेप्ने तिनीहरू नै, त्यही पुलिसको शरणमा, त्यही आर्मीलाई हेप्ने तिनीहरू नै, त्यही आर्मीको शरणमा गएर दुलोमा लुकेर बस्ने त्यस्तालाई प्रधानमन्त्री भनिन्छ। त्यस्ता चोर हो, घाती हो ती त, देशघाती देशद्रोही मान्छु म उहाँहरूलाई।
अब तपाईँहरूको चैत्र 23 गतेको भन्दा ठुलो आन्दोलन हुन्छ त्यसो भए देशमा?
एकदम हामीले आन्दोलन एकदमै बृहत रूपले गर्नेवाला छौँ।
कहिले हुन्छ? फागुन 21 गते त आइसक्न आँट्यो, 2.5 महिना मात्रै बाँकी छ।
फागुन 21 गते मैले अघि नै भनिसकेँ, फागुन 21 गते आउँदै
तपाईँहरू फागुन 21 गते भित्रै राजा ल्याउन चाहनुहुन्छ कि के छ तयारी?
हामीले त उहाँहरूलाई अहिलेसम्म के भनिरहेछौँ भने त्रिपक्षीय मिटिङ गर, राजासहितको राज संस्था पुनर्स्थापना गरौँ, त्यसपछि अनि चुनावमा जाउँ, अनि पुनः जे जे गर्न पर्ने अनि गरौँ भनेर उहाँहरूलाई हामीले त अहिलेसम्म शान्तिपूर्ण रूपले हामीले उहाँहरूलाई सम्झाउँदै गएका छौँ।
तपाईँहरू राजा पनि ल्याउने, तपाईँहरू राजा ल्याएपछि चुनावमा चाहिँ जानुहुन्छ फेरि।
हामी राजा ल्याएपछि हिजो पनि वीरेन्द्र सरकार, महेन्द्र सरकारले पनि चुनाव गराएकै हुन्, अहिले पनि हिजो पनि ज्ञानेन्द्र सरकारले गराएकै हुन्। हामी उहाँलाई पुनर्स्थापना गरिसकेपछि भव्य तरिकाले, अहिलेका जस्ता लुटतन्त्र तरिकाले होइन, सभ्य तरिकाले प्रत्यक्ष एकदमै निर्वाचितलाई चाहिँ सभ्य र भव्य बनाएर लानलाई हामी तयार छौँ। फेरि नेपालमा राज संस्था किन आवश्यकता छ भन्ने कुराहरू उहाँहरूले बुझ्नु भएको छैन।
केही जनता
किन भन्दा अहिलेको परिस्थितिले हामी
ठ्याक्कै तपाईँले बताइदिनुहोस् किन आवश्यकता छ, 1 2 3 भनेर भनिदिनुहोस्।
राज संस्था पहिलो नम्बरमा राजनीतिक अस्थिरता, दोस्रो नम्बरमा सामाजिक सुरक्षा छैन, सामाजिक सुरक्षाको लागि चाहियो, सुरक्षाको लागि चाहियो, बाह्य शक्तिलाई ह्यान्डलिङ गर्न सक्ने क्षमता चाहियो, त्यसपछि धर्म संस्कृति हाम्रो परिवेश जोगाउनलाई चाहियो, हाम्रो धरोहर जोगाउनलाई राज संस्था चाहिन्छ। यो कुनै पनि हालतमा यहाँहरूले जोगाउन सक्दैन। विदेशीले लादिएको यो गणतन्त्र लोकतन्त्र विदेशबाट चाहिँ लादिएका, विदेशीका खेलबाट चलेका यिनीहरूले कहिले पनि हाम्रो धरोहर बचाउन चाहेनन्। किन चाहेनन् भन्दा 62-63 अगाडि जुन माओवादीले देखाएका वितण्डनाले यसै पनि देश 20 वर्ष पछाडि धक्कलिएका थिए। त्यहाँ के के जलिए भन्दा हिन्दू धर्मका मठ मन्दिरहरू जलिए, स्कुल जलिए। त्यसपछि तपाईँको महेन्द्र सरकारले विभिन्न राष्ट्रबाट हाम्रो माटो सुहाउने हाम्रो परिवेश अनुसारका शिक्षाहरू ल्याइएका थिए। अहिलेका जेएनजी भाइ बहिनीहरूले पढ्न त पढे, तर व्यवहारिक रूपमा के पनि छैन, थ्योरिकल रूपमा के पनि छैन। कोही एउटा इङ्ग्लिस बोले त्यसपछि विदेशतिर जाने मात्रै धाउनी बनाइदियो। किन बनाइदियो भन्दा ती शिक्षाहरू बुझो शिक्षाको नाममा यही गणतन्त्र लोकतन्त्रले खारेज गरेर विदेशीको शिक्षा लागू गरेर अहिले हाम्रा युवाहरूले, हाम्रा पुस्ताहरूले पढ्न पाएनन्, त्यही भएर राजा सम्बन्धी थाहा पाएनन्। यी चिजहरूलाई जोगेर्ना गर्ने हो भने राज संस्था बाहेक कसैले पनि सक्दैन।